जीवन बिताउन ख्रीष्टको चरणमा परिरहौँ। प्रेमले विवश भई प्यारा प्रभुको, प्रेमले विवश भई प्यारा प्रभुको स्वर्गीय इच्छालाई पुरा गरौँ, स्वर्गीय इच्छालाई पुरा गरौँ। हामी ख्रीष्टका प्यारा सन्तान हौँ भने। जीवनको अन्तिम घडीसम्म सुसमाचारलाई प्रचार गरौँ। जीवनको अन्तिम घडीसम्म सुसमाचारलाई प्रचार गरौँ। आत्मा सच्चाइले महान प्रभुको, आत्मा सच्चाइले महान प्रभुको तन मन धनले सेवा गरौँ।
जय मसीह सबैलाई। आज हामी यहाँ घर सारेका थियौँ। हाम्रो पिसानका दाजुभाइहरूले हेल्प गर्नुभयो र यसरी यो सामान यत्र त्यत्र छरेको छ, सबै भुइँभरि जताततै छरेको छ। विक्रम दाई उता हुनुहुन्छ, हाम्रो जोय दाई, जो आइजक। ल हेर्नुहोस् है, सबै सामान भुइँभरि छ। भर्खरै सारेर सकेको हामीले। हाम्रो uncle John, Aleja uncle, Titus, Bidhan brother, John, Ratna uncle, अनि यता आन्टी सलोमी, एनोस ब्रदर, यता बोस दाई हुनुहुन्छ, अनि बसन्त भाइ, मनिषा, उता विक्रम दाई हुनुहुन्छ।
प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा सबै प्रियहरूलाई जय मसीह छ। परमेश्वरलाई धन्यवाद होस्। आज हामी यसरी हाम्रो डानियल बाबु, मनिषा हामीलाई यसरी निमन्त्रणा गरे। छोरा छोरीको कारणले गर्दा नजिकै स्कुल सर्नु अनुरोध अठोट गरेको खण्डमा आज आफ्नो छोराछोरीहरू यसरी स्कुलको नजिकै आएका छन्। प्रभुलाई धन्यवाद होस् कि आज हाम्रो परमेश्वरले हामीलाई यसरी नै अनुग्रह गर्नुहुन्छ। यहाँ जसरी पहिला युनिटमा थिए, अब अहिले घर यसरी भाडामा बसेका छन्। प्रभु के छन्, भविष्यमा समयको भरपुरीमा आफ्नै घर, सानो घर परमेश्वरले समयमा दिनुभएको होस्, समयको भरपुरीमा। विशेष गरी यहाँ गलातीको किताब भन्नु अलिक ठिकै छ, काम नपल्टाउनुहोस्, जसको बाइबल छैन फिक्री नगर्नु होला। गलाती किताब 3 अध्यायको 1मा यसरी भनौँ, शीर्षकमा यसरी भनेको छ, विश्वासद्वारा पवित्र आत्मा। हामी सबैलाई परमेश्वरले जब विश्वास गर्यो पवित्र आत्माले हामीलाई भरिदिनु भयो, पहिला कुरा। दोस्रो कुरा चाहिँ के छ भनेदेखि व्यवस्थाको बन्धनमा रहने श्रापित छन् भनेको छ। त्यसले गर्दा व्यवस्थाको बन्धनमा रहनेको श्रापित। अब हामी व्यवस्थाको बन्धनमा थियौँ किनभने पापको ज्याला मृत्यु, तर परमेश्वरको अनुग्रहबाट अनन्त जीवन। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले यति साह्रो प्रेम गर्नुभयो। तेस्रो कुरा चाहिँ के छ भनेदेखि विश्वासीहरू परमेश्वरको सन्तान भएर भनेको छ। त्यस कारणले गर्दाखेरि आज हामीलाई यहाँ भनेको छ कि गलाती 3:26 किनकि ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरको सन्तान हौ। आज परमेश्वरको सन्तान हामीलाई भएका छ, कति सुन्दर कुरा छ होइन? आज उहाँको इच्छामा लागिरहनु कति असल कुरा छ। अब हाम्रो दाजु जोन, म हामी वृद्ध, हाम्रो चाहना सबै प्रभुको छोराछोरीहरूले यसरी नै प्रभुको घरमा सेवा गर्दै अनि शरीरमा पनि प्रभुमा आशिष बन्दै अनि आत्मामा पनि आशिष बन्दै गएको हाम्रो चाहना छ, हाम्रो त्यही नै प्रार्थना छ। अनि यहाँ भनेको छ कि आज किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ। अब त्यहाँ न यहूदी रह्यो, न ग्रिक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ। आज हामीलाई परमेश्वरले एउटै सन्तान बनाउनु भयो। आज हामीले अरू बेला त अब कस्तो अचम्मको कुरा होइन, आज हिजोसम्म अस्तिसम्म चाहिँ पाँचजना पाँचजना भएको आज के हुन्थ्यो, हामी साह्रो दुःख पाउँथ्यौँ होइन। तर हिजोको कुरा सबै आउनु पाउने हामी यति धेरै आज भेला भएर सार्नु, परमेश्वरको छोराको घरलाई हामीले सार्नुको लागि हामीलाई परमेश्वरले के गर्नुभयो, अनुग्रह गर्नुभयो। त्यस कारणले गर्दाखेरि यहाँ भनेको छ, अनि तिमीहरू ख्रीष्टका हौ भने तिमीहरू अब्राहमको वंश हौ र प्रतिज्ञा अनुसार हकवालाहरू पनि हौ। त्यसले गर्दा आज उहाँले हामीलाई कति साह्रो प्रेम गर्नुभयो कि आज 30 जना पाउँछ भन्ने, त्यो परमेश्वरको अनुग्रह होइन र? अनि आज सबै मण्डलीमा मण्डलीको प्रभुको छोराले के गर्नुभयो, अनाउन्स गरिदिनु भयो, दानियल परिवार सर्दैछ भनेर। अनि दानियल परिवार सर्दैछ, सबै प्रियहरू आउने उत्कट इच्छा लिएर कतिखेर सेवा सकेर जाने भनेर उहाँहरू उत्कट इच्छा गरेर आउनुभयो अनि सबैले मद्दत गर्नुभयो। कति असल कुरा छ। त्यस कारणले गर्दाखेरि अब म धेरै समय जाँदिनँ किनभने तपाईँहरू थाक्नु भएको छ। कृपया गरी यहाँ व्यवस्था किताब 6 अध्यायको 1देखि म सरलमै पढिदिन्छु, 1देखि 7सम्म, किन तपाईँहरू सबैसँग बाइबल छैन। त्यसले गर्दाखेरि व्यवस्था किताब 6 अध्यायको 1देखि 7सम्म पढिदिन्छु ल। यहाँ चाहिँ मोशाले अर्ती दिँदा आज्ञा पालन र प्रभुमा टाँसिरहने नियमहरू यी नै हुन् जो तिमीहरूलाई सिकाउन भनी परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको छ। यस उद्देश्यले कि तिमीहरूले तिनलाई त्यस देशमा पालन गर्न सक जहाँ तिमीहरू त्यसलाई आफ्नो अधिकारमा लिन पारी गइरहेछौ। र मैले तिमीहरूलाई आज्ञा गरेका उहाँका सबै विधिहरू र उहाँका आज्ञाहरू पालन गर्नलाई तिमीहरूले आफ्नो सारा जीवनभरि परमप्रभु तिम्रा परमेश्वरको डर मान्न सक। तिमीले तिम्रा छोराछोरी र तिम्रा नातिनातिनीले फलस्वरूप तिम्रो आयु लामो होस्। त्यसकारण हे इस्राएल, सुन र यो पालन गर्नलाई होसियार हो, तब तिम्रो भलो हुनेछ र परमप्रभु तिम्रा पिता पुर्खाहरूका परमेश्वरले तिमीलाई प्रतिज्ञा गर्नुभएको त्यो दुध र मह बग्ने देशमा तिमीहरू सङ्ख्यामा प्रशस्त बढ्नेछौ। हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदय, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। अनि यी वचन जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्। त्यसले गर्दा आज दानियल परिवारकोमा आज यो वचन परमेश्वरको वचन रहिरहोस्। अनि यहाँ परमेश्वरले के भन्नुभएको छ भनेदेखि सारा हृदयले, सारा प्राणले र सारा शक्तिले प्रेम गर्नु परमेश्वरलाई। अनि यो वचन जो म आज तिमीहरूलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्। अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु। अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु। त्यस कारणले गर्दाखेरि आज हाम्रो दानियलले, मनिषाले यसरी पारिवारिक सेवा गरेर अनि हाम्रो जेसन अनि युनिसलाई सिकाउँदै सिकाउँदै यो घरमा जो जो आउँदछ परमेश्वरको सुसमाचार सुनेको होस्, छिमेकीहरूले, आफन्तहरूले, प्रभु नपाउनेहरूले प्रत्येकले प्रभुको विषयमा जान्न सकेको हुन्। आफ्नो छोराछोरीलाई पनि सिकाउँदै जाने अनि अरू जो कोही आउँछ नयाँ गरी उनीहरूले पनि परमेश्वरको सुसमाचार सुन्न सकेको हुन्छ। दानियल परिवारको घरबाट यहाँबाट परमेश्वरको सुसमाचार बगेको होस्, सुसमाचारलाई घोषणा गरेका हुन् यो परिवारले। अब यो परिवारलाई एउटा प्रतिज्ञा दिएर हामी दाजुले प्रार्थना गरिदिनुहुन्छ, त्यसपछि हामी सकिहाल्छौँ ल, लामो जाँदैनौँ हामी। यहाँ कृपया दानियलले ख्याल गर्नु, यो चाहिँ दानियल परिवारको लागि प्रतिज्ञा ल। दोस्रो सामुएल 7 अध्यायको 29 पद पढिदिन्छु। दोस्रो सामुएल 7:29। यसकारण अब प्रसन्न भएर तपाईँको दासको अथवा यसकारण अब प्रसन्न भएर तपाईँको दास दानियलको घरानालाई, दानियल, मनिषा, जेसन अनि युनिसलाई आशिष दिनुहोस् र यो तपाईँको सामु सदा सर्वदा रहिरहोस्। किनकि हे प्रभु यहोवा, तपाईँले नै यो भन्नुभएको हो। अनि तपाईँको आशिषले तपाईँको दास दानियलको घराना सधैँ आशिषित रहिरहोस्। तसर्थ आज दानियल परिवारलाई आज दोस्रो 7 अध्यायको 29 पद अनुसार परमेश्वरले यो घरानामा आशिष दिनुभएको होस्। अब यसरी नै भविष्य दिनमा, अघि हाम्रो भाइ बोजले आमेन भने झैँ परमेश्वरको इच्छा भयो भनेदेखि अब प्रभुले समयको भरपुरीमा प्रभुमा बढ्दै जानु, आत्मामा पनि बढ्दै जानु, शरीरमा पनि परमेश्वरले नयाँ प्रकारको ठाउँ परमेश्वरले दिनुभएको छ, आफ्नै ठाउँ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरमा के हो त, प्रसन्न भएर तपाईँको दास दानियलको घरानालाई, मनिषालाई, नानी युनिसलाई आशिषित बनाउँदै, उहाँको सामु सदा सर्वदा एउटा नानी केटाकेटीलाई सिकाउँदै, प्रभुको सुसमाचार घोषणा गर्दै, जो जो यो घरमा आउँदछन् प्रत्येकले परमेश्वरलाई चिन्न सकुन्, परमेश्वरलाई जान्न सकुन्, परमेश्वरको विषयमा बुझ्न सकुन्, ताकि आज यो घरमा आउँदाखेरि उनीहरूले परमेश्वरको विषयमा उद्धारको कुरा सुन्न सकेको हुन्। त्यस कारणले गर्दाखेरि आज जुन यो प्रतिज्ञा अनुसार आज दानियल परिवारलाई परमेश्वरले आशिष बनाउनु भएको हुन्छ, परमेश्वरलाई धन्यवाद होस् कि यो प्रतिज्ञा अनुसार दोस्रो शमूएल 7 अध्यायको 29 पद अनुसार यो घरानालाई, दानियल परिवारलाई परमेश्वर आशिष बनाउनु भएको। सबैलाई जय मसीह।
जय मसीह।
हाम्रो अति दयालु आदि परमेश्वर पिता, हाम्रो आशा भरोसा विश्वासको परमेश्वर, हाम्रा सम्पूर्ण विश्वासीको परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर आफ्नो छोरा दानियल, नानी मनिषा, जोएल अनि युनिसलाई यो ठाउँ दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी व्यवस्था 28को 6मा लेखिएको छ, भित्र आउँदा बाहिर जाँदा आशिष दिने परमेश्वर तपाईँ हुनुहुन्छ। आफ्नो छोराछोरी यहाँ मुभ भएको कारण यो घरबाट साँच्चै नै आफ्नो दास मुख मात्र भइकन दोस्रो शमूएल 7को 29बाट बोल्नुभयो, हे प्रभु, तपाईँले आशिषित घराना यो परिवार अनि घर भएको होस् भनिकन हामी चाहन्छौँ। हामी सबैले आमेन भन्छौँ तपाईँको महिमाको निम्ति। अनि हे प्रभु, विशेष गरेर तपाईँ येशू ख्रीष्टको रगतले यो घर कम्पाउन्डलाई शुचि शुद्ध पवित्र बनाइदिनुहोस्। चारै किल्लामा स्वर्गदूत खटाइदिनुहोस्, ताकि कुनै प्रकारको घटी कमी नभएको हुन् भनिकन हामी बिन्ती प्रार्थना छौँ। तपाईँले नै नजर लगाइदिनुहोस्। जसरी जकरिया 2को 5 अनि 8 अनुसार आगोको ज्वालाको पर्खाल बनिकन चारै किल्लामा तपाईँको स्वर्गदूत खटाइदिनुहोस्, रक्षा गरिदिनुहोस्। अन्धकारको शक्तिलाई तपाईँ येशू नाममा खण्डन गर्छौँ। हामीलाई जयको जीवन दिनुहोस्। आफ्नो छोराहरू र छोरीहरू आइकन हे प्रभुजी, आफ्नो छोराछोरीलाई सहयोग एकअर्कामा हे प्रभुजी, किनभने पावलले पनि भन्दछ, विश्वासी घरानालाई पहिलो नम्बरमा, विशेष गरेर विश्वासीहरूलाई, विश्वासको घरानालाई तिमीले सहयोग गर भनिकन भन्नुभयो। अनि यस्तै प्रकारले हे प्रभुजी, भजन सङ्ग्रह 133 अध्यायमा 33को 1मा हे प्रभुजी बताइएको छ, समाजको दाजुभाइ मिलेर बस्नु कति, एकतामा मिलेर बस्नु कति असल हो अनि कति मनोहरको कुरा हो भनिकन बताइएको छ। यसरी आफ्नो छोराहरू छोरीहरूले आफ्नो समय दिएर कति गरेको होलान्, थकित भएको होलान्, निन्द्रा पुगेको छैन, गत रात काम गरेको कारणले गर्दाखेरि, र पनि प्रभु, हेल्पिङ ह्यान्ड गर्नुको लागि आउनुभयो, सहयोग गर्नुभयो। हे प्रभुजी, जसरी हिब्रू 6को 8मा लेखिएको छ, प्रभु तपाईँले सम्झना गरिदिनुहोस्। आफ्नो छोरा बोज भाइबाट पनि बिहान एउटा दुईटा पुस्तकहरूको विषयमा तपाईँ बोलिरहनु भएको थियो। जुन दिन हामी हे प्रभुजी हाम्रो पाप र अधर्मलाई हामी मानिलिँदछौँ, अनि हे प्रभुजी तपाईँ येशूको रगतले किन्नुहुन्छ, जीवनको पुस्तकमा हरेक प्रत्येकको नाम लेखिदिनुहुनेछ। अनि त्यो पहिलाको पापहरू सबै शुद्ध पवित्र बनाइकन हामीलाई एकदमै जीवनको पुस्तकमा नाम लेखिदिनु भएको छ। अनि हे प्रभुजी, अनि त्यसपछि हामी जे गर्छौँ सम्झनाको पुस्तकमा, जसरी मलाकी 3को 16मा लेखिएको छ, सम्झनाको पुस्तकमा हाम्रो काम हुन्छ। आफ्नो छोराछोरीहरूले हे प्रभुजी मेहनत गर्नुभएको छ, एकअर्कालाई सहयोग गर्नुभएको छ, सम्झनाको पुस्तकमा लेखिदिनु भएको छ। हे प्रभुजी, हामी त हे प्रभुजी बिर्सिहाल्छौँ, तर पनि तपाईँले सम्झना गर्नुहुन्छ। प्रभु, आफ्नो छोराछोरीहरू आइकन आफ्नो छोरा भाइ दानियल, नानी मनिषा अनि जोएल युनिसलाई यसरी प्रभु सहयोग गर्नुमा सहायता गर्नुभयो। उहाँहरूको माया प्रेमको निम्ति, सहयोगको निम्ति आफ्नो छोराछोरी बहुत धन्यवादी छन्। अनि हामी पनि एकअर्कालाई सहयोग गर्नु पाउँदा धन्यवादी छौँ। अब यो घर अनि परिवार तपाईँको हातमा सुम्पिन्छौँ। तपाईँको महिमा यो ठाउँबाट भएको होस्। धन्यवाद, बिन्ती प्रार्थना मुक्तिदाता प्रभु येशू मसीहको नाममा माग्छौँ। आमेन।
आमेन।
करार दिई बचायो आफ्नो त्यस देशमा लानलाई। करार दिई बचायो आफ्नो।
पनि आफ्नो पूरा गर्छु। दुःखमा सुखमा पनि आफ्नो पूरा गर्छु। स्थिर म रहन्छु त्यस देशमा जान। स्थिर म रहन्छु त्यस देशमा जान। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
भन्नुहोस्, प्रभु येशू मसीहको हामीलाई यहाँसम्म सहायता गर्नुहुने प्रभु येशू मसीहको हामीलाई चाँडैभन्दा चाँडै लिन आउनुहुने प्रभु येशू मसीहको हालेलुया।
जय। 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 हालेलुया।
जय मसीह।
ल, धेरै धेरै धन्यवाद।